धुर्मु, यता आउन।
सुन्तलीको हराएको मोबाइल। टेलिफिल्ममा धुर्मुस र सुन्तली भनेर चर्चित रहेका सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको जोडीले विवाह गरेको 8 वर्ष भयो। अहिले भूकम्प पीडितलाई घर बनाइदिने र अन्य समाजसेवा गरेर चर्चित भएको यो जोडीको प्रेम कथा रोचक छ। आज म चर्चा गर्दैछु धुर्मुस सुन्तलीको प्रेम गाढा बनाइदिने एक घटनाको। हिन्दू धार्मिक ग्रन्थ गीतामा भनिएको छ, जे भयो राम्रैको लागि भयो, जे भइरहेको छ राम्रै भइरहेको छ र जे हुनेवाला छ राम्रैको लागि हुनेछ। प्रसङ्ग सुन्तलीको मोबाइल हराएको कुरा। हराउनु दुखद घटना हो, तर सुन्तलीको मोबाइल हराउनु पनि दैवको एउटा खेल नै रहेछ। यो करिब एक दशक अघिको घटना हो। सुन्तलीको मोबाइल हरायो। मोबाइल हराउँदा सबैलाई तनाव त भइ नै हाल्छ, सुन्तलीलाई पनि ठुलो तनाव भयो। महँगो मोबाइल अनि त्यसमा भएका सम्पर्क नम्बरहरू, अलार्मदेखि क्यालेन्डरसम्म सबै हरायो एकैचोटि। मेरी बासैको सुटिङका लागि बाहिर निस्केको त्यो बेलाको क्षण सम्झिँदै सुन्तली भन्छन्, म बिरामी थिएँ, मैले ज्याकेट लगाएकी थिएँ, हतार हतारमा मोबाइल ट्याक्सीमा नै खसेछ। मोबाइल हराएपछि आत्तिएकी सुन्तलीलाई धुर्मुसले नआत्तिनु भनेर सम्झाए। सम्झाउँदैमा चिन्ता कहाँ मेटिन्छ र? हो, सम्झाउँदैमा चिन्ता मेटिँदैन। जति सम्झ्यो त्यति गाह्रो हुन्छ। आजकलको जस्तो मोबाइल नभए पनि सबैसँग सम्पर्कको सेतु भनेको सो मोबाइल सुन्तलीको जीवनको महत्त्वपूर्ण अङ्ग भइसकेको थियो। अभिनय क्षेत्रमा सङ्घर्ष गरिरहेको बेला मोबाइल नभएकै कारणले महत्त्वपूर्ण अवसर गुम्ने चिन्ताले उनलाई सताइरहेको थियो। त्यही बेला धुर्मुसलाई कतार जाने मौका मिलेको थियो। कतारमा हात परेको 13,000बाट धुर्मुसले सुन्तलीलाई एउटा मोबाइल ल्याइदिए, 5,000 खर्च गरेर। धुर्मुस सम्झिन्छन्, उनको मोबाइल हराउँदा उनलाई जस्तै मलाई पनि खुबै चिन्ता लागेको थियो। उनले मोबाइल त ल्याइदिए, तर सुन्तलीले लिन मानिनन्। नमान्ने सुन्तलीलाई मनाउन धुर्मुसले अनेक तर्क वितर्क गर्न थाले। यसरी उनलाई सम्झेर मोबाइल ल्याइदिने धुर्मुसको आत्मीयता र माया देखेर सुन्तली पग्लिइन्।
मलाई नि तिमीलाई एउटा कुनै अवार्ड दिन मन लाग्यो के?
मरी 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 के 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 अवार्ड हो?
छ नि, वर्षाकै सर्वोत्कृष्ट लफङ्गो अवार्ड दिन मन लाग्यो के?
ताली नपड्काउनु न, स्वास्नीले हेपिरहेको छ, पर्र ताली पड्काएर हुन्छ।
यसरी यी दुई बीचको प्रेम अझ गाढा भयो, अझै बलियो भयो। धुर्मुस र सुन्तलीले एकअर्कालाई प्रेम गर्न थाले र एक वर्ष लामो लभ अफेयरपछि विवाह पनि गरे। जे भयो राम्रैको लागि भयो, भएन त? तपाईलाई पनि कुनै समस्याले सतायो भने सुन्तलीको मोबाइल हराएको किस्सा सम्झिनुहोला। जे हुन्छ राम्रैको लागि हुन्छ। धुर्मुस र सुन्तलीको दाम्पत्य जीवन सधैँ सुखद र प्रेमिल रहिरहोस्, मेरो धेरै शुभकामना छ।
एकदमै उत्कृष्ट अवार्ड दिन मन लाग्यो सुन्तली।
कस्तो ब्युटिफुल अवार्ड हो।
होइन, च्याखुरी अवार्ड 2069। धन्यवाद। म त हेर सुन्तली, सरसफाइमा त संसारकै हरामी मान्छे हो, अनि बाह्र कमामा पछाडि त मेरै नाम आउँछ त। के आज पनि अनि म दिनै पछि नुहाउँछु, अनि दिनकै दुईचोटि भ्याइदिन्छु।
कसरी आयो तिमीलाई?
आज त राति नै नुहाएँ, अनि राति नै दुईचोटि नुहाइदिएँ अनि मैले
राति नै दुईचोटि नआऊ,
पुरै दुईचोटि नुहाएँ त। अनि सपनामा नुहाएको अनि कसरी थाहा हुन्छ?
मलाई त थाहै थिएन त। धेरै नजिस्क, घर अगाडि त्यहाँ त्यत्रो के अरे सगरमाथा भन्दा माथिको अग्लो चुचुरो जस्तो।
पालिकाले त फोहोर उठाउँदैन हो सुन्तली, उठाउँदैन।
किन नउठाउनु?
नाम हेर न, नगर गर भने भए पो उठाउँछ त, नगर भनेपछि नि उठाउँछ त। फोहोर उठाउनु छ काठमाडौँको अथवा देशभरिको फोहोर उठाउनु छ भने नगरपालिकाको नाम परिवर्तन गरेर काम गर पालिका राख्नुपर्छ, अनि भट्टाभट फोहोर उठ्छ हेर्छ।